सर, तपाईँले यस्ता कुराहरू गरिराख्दा सरकारले त तपाईँहरूलाई एउटा आरोप लगाएको छ, 48% भन्दा बढी विद्यार्थीहरू पास गराउन सक्दैनन्, सरकारी शिक्षकहरूले आफ्ना बच्चाहरू चाहिँ बोर्डिङ स्कुल पढाएका छन्, यहाँ आन्दोलन गर्नुको त्यत्रो उपलब्धि खासै देखिँदैन भन्ने खालको कुराले अलिकति व्यवस्था गरेको जस्तो पनि देखिन्छ। यसमा के छ तपाईँको धारणा? किन सरकारी स्कुलका विद्यार्थीहरू अचेल त्यति राम्रो प्रगति गर्न सकिरहेका छैनन् जति बोर्डिङ स्कुलले अत्यन्तै राम्रो प्रगति गरिरहेको बेला?
त्यहाँ सिंहदरबारभित्र जो छिरे पनि हालत उस्तै देखियो। कसलाई के भन्ने अनौठो विषय छ। त्यसैले त्यो सिंहदरबार सञ्चालन गर्ने जबसम्म प्रवृत्ति परिवर्तन हुँदैन, त्यो सिस्टम परिवर्तन हुँदैन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी शिक्षक आन्दोलनलाई यहाँहरूको माझमा देखाउन गइरहेका छौँ। यति बेला हामी बिजुली बजार पुल अवस्थित छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, बानेश्वर चोकदेखि माइतीघर मण्डलासम्म हजारौँ हजार शिक्षकहरूको यहाँ उपस्थिति रहेको छ। सडकबाटै विद्यालय शिक्षा ऐन जारी गर्ने मुख्य मागसहित चैत्र 20 गतेदेखि भएको अनिश्चितकालीन यो सडक आन्दोलन, यो हडताल आजसम्म आउँदा पनि उत्तिकै उल्लासमय तरिकाले शिक्षकहरूले यहाँ आफ्ना मागहरू जोरदार तरिकाले राखिरहनु भएको छ। र यहाँ झाँकीसहित नाचगानका कार्यक्रम, विभिन्न जादु देखाउने कार्यक्रम लगायतका रोचक रचनात्मक क्रियाकलापहरू मार्फत पनि सरकारलाई विशेष सन्देश दिइरहेको छ भने कार्यक्रम स्थलमा, सभा स्थलमा शिक्षक आन्दोलनका महासङ्घका प्रतिनिधिहरूले आफ्ना महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू पनि राखिरहनु भएको छ। र यहाँहरूलाई हामी विभिन्न दृश्यहरू मार्फत बाँकीका झलकहरू देखाउँदैछौँ। दर्शक महानुभावहरू, हामीसँग जोडिरहनुहोला, अन्तिमसम्म हामीसँग बनिरहनुहोला। हामी यति बेला बिजुली बजारको पुलबाट यो बानेश्वरको विशाल शिक्षक आन्दोलनमा छौँ यति बेला र विभिन्न शिक्षकहरूका प्रतिक्रियाहरू लिइरहेका छौँ। फेरि एकजना शिक्षक हाम्रो माझमा उपलब्ध हुनुहुन्छ, उहाँले आफ्ना केही सान्दर्भिक भनाइ हाम्रो बिचमा राख्दै हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, मेरो नाम सुमन पोखरेल, घर मेरो पाल्पा। म उच्च मावि तहको प्राविधिक धारतर्फको उच्च मावि तहको भौतिक शास्त्र फिजिक्स शिक्षक हो। फिजिक्सको साथै मैले विज्ञान अनि म्याथ पनि अध्यापनरत छु।
सरकारले तपाईँहरूको विगत धेरै लामो समयदेखिका मागहरू सम्बोधन गरेको छैन र तपाईँहरू सडक आन्दोलनमा हुनुहुन्छ, कस्तो लागिरहेको छ? तपाईँ कति सुरुदेखि नै हुनुहुन्छ या बिचबाट आउनुभयो, केही बताइदिनु न।
म केही दिन 3-4 दिन अगाडिदेखि यहाँ आएको छु। मैले फेरि कक्षा 12 को फिजिक्स पढाउनु भएको कारणले कोर्सहरू पनि सकाउनु पर्ने, 11 को त्यो पनि हेर्नु पर्ने भएको कारणले अनि विद्यार्थीहरूलाई अरू कामहरू दिएर यहाँ अलि मेरो साथीहरू आइसक्नु भयो, सहकर्मी साथीहरू अलि पछाडि आउने परिस्थिति बन्यो। 3-4 दिन अगाडि मात्रै हामी 4-5 जनाको ग्रुप हाम्रो स्कुलबाट आएको छौँ। त्यस्तै गरी हाम्रो गाउँपालिका, नगरपालिका अनि जिल्लाबाट नै र प्रत्येक जिल्लाहरूबाट यो प्रकारको सहभागिता भएको छ। यसको लागि म नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। साथै एउटा समय कस्तो बस्यो भने हाम्रो यो महाभारत पर्व, हामी हिन्दूहरूको महाभारत पर्व पनि 18 दिन चल्नेको थियो। 18 दिनको दिन चाहिँ नि जसरी युद्धमा विजय प्राप्ति भएको थियो सत्यको, त्यस्तै गरी हाम्रो पनि 18 दिनसम्म यो परिस्थितिमा हाम्रो आन्दोलन रहन सकेको छ। यसको लागि म खुसी पनि छु र अब छिटै नै निर्क्योल आउँछ, छिटै नै शिक्षा ऐन आउँछ र सरकारले शिक्षकहरूप्रति चाहिँ न्याय गर्नेछ भन्ने म कुरामा विश्वस्त छु।
तपाईँलाई के लाग्छ, अधिवेशनबाट विद्यालय शिक्षा ऐन सरकारले जारी गर्ला या यो आन्दोलन अझै लम्बिएला या के लाग्छ?
आउन पर्छ सर, अब त अति नै भइसक्यो, भर्नाहरू रोकिएको छ, अब 12 को चाहिँ बोर्ड एक्जाम आउँदैछ। यो हामीलाई बाध्य बनाउने काम नै सरकारले गरेको कुरो, यो हाम्रो कारणले, शिक्षकहरूको कारणले भएको होइन। यो त राज्यले आफै बुझिदिन पर्थ्यो कि कसलाई जस्टिस चाहिएको छ। जस्तो कि एउटा इसिडीको शिक्षक 15,000मा काम गर्न बाध्य छ कि यो चाहिँ विश्व मजदुर सङ्गठनको नियम विपरीत छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी राज शिक्षकहरू 20औं वर्षदेखि पढाइरहनु भएको छ, अब निस्केर जाँदाखेरि खालि रित्तो हात जानुपर्ने परिस्थिति छ। त्यस्तै गरी हामी प्राविधिक धारका शिक्षकहरू छौँ अनि राज्यले प्राविधिक शिक्षालाई जोड दिएको भनेको छ, तर हामी युथहरूको लगायत अरू सबै शिक्षकहरूको चाहिँ के गरेको छ भने आफूले के गर्ने, आफूले चाहिँ श्रम शोषण गर्ने काम गरेको छ राज्यले जस्तो चाहिँ लाग्छ।
तर सर, तपाईँले यस्ता कुराहरू गरिराख्दा सरकारले त तपाईँहरूलाई एउटा आरोप लगाएको छ, 48% भन्दा बढी विद्यार्थीहरू पास गराउन सक्दैनन्। सरकारी शिक्षकहरूले आफ्ना बच्चाहरू चाहिँ बोर्डिङ स्कुल पढाएका छन्। यहाँ आन्दोलन गर्नुको त्यत्रो उपलब्धि खासै देखिँदैन भन्ने खालको कुराले अलिकति व्यवस्था गरेको जस्तो पनि देखिन्छ। यसमा के छ तपाईँको धारणा? किन सरकारी स्कुलका विद्यार्थीहरू अचेल त्यति राम्रो प्रगति गर्न सकिरहेका छैनन् जति बोर्डिङ स्कुलले अत्यन्तै राम्रो प्रगति गरिरहेको बेला सरकारले नै यत्रो तलब सुविधा दिएर राखेका शिक्षकहरूको चाहिँ अवस्था किन नाजुक भन्दै गइरहेको छ? के लाग्छ तपाईँलाई?
यस्तो छ, शिक्षकको मात्रै दोष भन्दा पनि बच्चा राम्रो हुन, नम्बर राम्रो ल्याउनको लागि उसको पारिवारिक संस्कार कस्तो छ अनि उसको बेस कसरी बस्दै आएको छ। एकैचोटि बच्चा 10 क्लासमा 12मा राम्रो गर्न सक्दैन, उसको चाहिँ म्याथ, साइन्सका, इङ्ग्लिसका सब्जेक्टहरूमा सानो क्लासमा कुन स्तरले अगाडि बढेको छ, पारिवारिक, सामाजिक, उसको आर्थिक अवस्था, बाबाआमाको शैक्षिक अथवा पारिवारिक हैसियतहरू के छ, त्यो सबै कुराले मेन्टेन गर्ने भएको कारणले शिक्षकलाई मात्र यो रिजल्टको कुरामा दोष दिन मिल्दैन। यसका धेरै कुराहरू, धेरै फ्याक्टरहरू रहेको छ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न व्यक्तित्वहरू, विभिन्न शिक्षकहरूको प्रतिक्रिया लिने क्रममा छौँ। यति बेला हामी बिजुली बजारको पुल आसपासमा हजारौँको सङ्ख्यामा शिक्षकहरूले आफ्ना विभिन्न उपलब्धिहरूका बीच आजको यो कार्यक्रमलाई भव्य बनाइरहनु भएको छ। काहीँ नाचगान, काहीँ जादु र काहीँ अनेक खालका रोचक रमाइलोको साथमा शिक्षक आन्दोलन आज 18औं दिनसम्म पुगिरहेको छ। विभिन्न शिक्षकहरूको प्रतिक्रिया लिने क्रममा फेरि एकजना शिक्षकलाई यहाँ स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम प्रमोदानन्द झा हो, घर सप्तरी हो। अनि म श्री जनजागरण मावि हरसाहीमा टिचिङ गर्दैछु, दुधौली नगरपालिका सिन्धुलीमा।
सर, यो आन्दोलन त अब 18 दिन क्रस भइसक्न लाग्यो। हजुर सुरुदेखि नै हुनुहुन्छ कि अब पछिल्लो समयमा आउनुभयो तपाईँ?
होइन, म आउँछु जान्छु, देखिरहेको छु, बिचमा अलि बिरामी भएको फेरि म आएछु।
धेरै अगाडिदेखि विद्यालय शिक्षा ऐन लगायतका धेरै मागहरू राखेर तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ। अहिलेसम्म पनि सरकारले तपाईँहरूको माग सुनवाई गरेको छैन, त्यस कारणले अहिलेसम्म पनि तपाईँहरू सडकमै हुनुहुन्छ। के छ तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न।
यो मूल कुरा के छ कि यो पुवर म्यानेजमेन्ट हो, एजुकेसनको पुवर म्यानेजमेन्ट हो। यो 2028 सालमा बनेको हो, ऐन हो र अहिलेसम्म खालि संशोधन भयो र शिक्षकहरूसँग सम्झौता मात्रै भयो। केही कार्यान्वयन भयो, अरू अधिकांश कार्यान्वयन हुन सकेन। 53 वर्षमा विश्व कहाँ गइसके र यहाँ ऐन पनि परिवर्तन भएन र जुन कारण यो समस्या आएको हो, यसमा सरकार नै पछि परेको छ। जो शिक्षकलाई सन्तुलन गर्न सकेन, शिक्षकलाई जुन सन्तुष्ट गर्न सकेन। अब दुई चारवटा कुरा बडा महत्त्वपूर्ण छ। जो टिचरलाई जहिले पनि नन ट्रान्सफरेबल जबको रूपमा राख्यो सुरुदेखि नै। एउटा अनुसूची 17 छ जसमा कि अहिले पनि कुनै पनि आयोगमा सरुवा हुँदाखेरि आउने विद्यालय सहमति, जाने विद्यालय सहमति यसले चाहिन्छ। यसमा थप कति जटिलता गरिदिएको छ भने कि अब नगरपालिकाको पनि सहमति चाहिन्छ, गाउँपालिकाको पनि चाहिन्छ, शिक्षा समन्वयको पनि चाहिन्छ, विभिन्न यो गरिदिएको छ। यो सँगसँगै अब प्रमोसनको कुरा छ। कतिपय टिचरहरू जुन तहमा, जस्तै म मावि तृतीयमा छु भने मेरो 28 वर्ष भइसक्यो, थाहै भएको करिब 19 वर्ष भइसक्यो, मेरो प्रमोसन भएको छैन। अब प्रमोसनको दुईवटा तह हुन्छ, एउटा कासमो हुन्छ, एउटा आन्तरिक हुन्छ। आन्तरिकको सिट बहुत कम हुन्छ, 25% हुन्छ र कासमोको के हुन्छ भने 75% हुन्छ। त्यो पनि के हुन्छ कि कासमोको अङ्क जुन छ त्यो हाम्रो हाकिमले दिने गर्छन् र उसले आफ्नो बमोजिम दिन्छन्, जुनले गर्दाखेरि इमान्दार मान्छेहरू आइरहेका छैनन् त्यसमा र अनुभवीहरू आइरहेका छैनन्। त टिचर त्यहाँ पनि उदास हुन्छ। अर्को कुरा के भइरहेछ कि यहाँ क्वालिटी कन्ट्रोलको कुरा आएर चाहिँ टिचरहरूले जुन तहमा जसरी भयो र त्यसपछि उसलाई तालिम दिने कुराहरू फेरि आएन, जसले टिचर रिभ्यू भएन, टिचरको क्वालिटी कन्ट्रोल भएन र टिचर क्वालिटी कन्ट्रोल नभएपछि के भयो भने क्लास टिचिङ इफेक्टिभ भयो र क्लास टिचिङ इफेक्टिभ भएर के भयो भने विद्यार्थीको गुणस्तरमा राम्रोसँग सुधार हुन सकेन, त्यो पनि भयो। र अब कति प्रकारका शिक्षक छन्, अब मानव अस्थायी करार छन्, त्यसपछि तपाईँको शिक्षकमा के छन् भने साबिक उच्च माविका शिक्षकहरू छन्। यस प्रकार विभिन्न शिक्षकहरू र हजारौँको सङ्ख्यामा छन्। उनीहरूलाई सरकारले अहिलेसम्म पर्मानेन्ट गर्नेमा गइरहेको छैनन्। मानौ कसैलाई इम्प्लोइमेन्ट दिन्छ भने गभर्मेन्टको के काज हुन्छ भने उसलाई इम्प्लोइड गरिदिने।
त्यही त सरकारले यही भनिरहेको छ कि शिक्षकहरूलाई, सरकारी शिक्षकलाई जति तलब सुविधा बढाए तापनि र उहाँहरूका माग पुरा गरे पनि आफ्ना छोराछोरी प्रायःका त बोर्डिङ पढेकै छन्, होइन भने पनि विद्यालयको शिक्षामा केही प्रगति नै भएको छैन। पर्सेन्टेज 48-49 भन्दा ल्याउनै सक्नुहुन्न। अनि यो थप सुविधा दिनुको पनि त के मजा भनिरहेछ सरकार है।
तपाईँको कुरा ठिक छ। अब यहाँ कुरा के छ कि वास्तवमा सरकारको लगानी छैन भने, यो गरिब राष्ट्रमा सरकारको लगानी छैन भने होइन, छ। तर के हुन्छ कि एजुकेसनका तीनवटा फ्याक्टर हुन्छन्, एउटा गार्जन हुन्छ, एउटा टिचर हुन्छन् र एउटा स्टुडेन्ट्स हुन्छन्। अब गार्जन के छ भने तपाईँको बहुत कमजोर अवस्थामा छन्, गरिबी छन्। सरकारी स्कुलमा जसले आफ्नो बच्चालाई पढाउँछ ऊ किताब कपी गभर्मेन्टले दिन्छ, सबै दिन्छ, ऊ पुवर हुन्छ, उसले त्यो हेरचाह आफ्नो रोजीरोटीभन्दा बाहिर त उसलाई समय नै हुँदैन कि आफ्नो बच्चालाई हेर्छ, उसले स्कुल पठाइदिन्छ। त्यसपछि रह्यो स्टुडेन्टको कुरा र हाम्रो कुरा। अब क्लासमा विद्यार्थी सङ्ख्या कति छ, टिचरको सङ्ख्या कति छन्, यी सबै म्यानेजमेन्टको कुरा के कारण के भइरहेछ, हामीले म्यानेज गर्न सकिरहेको छैनौँ। हामी कतिपय ठाउँमा कम होला, कतिपय ठाउँमा बढी होला। यो कारणले के भइरहेछ भने ड्रप आउट हुन्छन् विद्यार्थी, विद्यार्थी फेल्योर हुन्छन्। यसमा टिचर नै प्रमुख रूपमा दोषी होइनन्, हैन। अब तीनवटा फरक छ भने एउटा टिचर त दोषी छ, मैले व्यक्तिगत रूपमा यी अस्वीकार गर्न मिल्दैन। तर के छ कि पूर्ण रूपमा टिचरै दोषी छैनन्। रह्यो अब जहाँसम्म बोर्डिङ स्कुलको कुरा हो, गुणात्मक रूपमा सङ्ख्यात्मक रूपमा के छ भने क्वान्टिटेटिभ रूपमा बोर्डिङ स्कुलले दिन्छ रिजल्ट, तर त्यसमा हेर्नु त लगानी गार्जनको कति लगानी छ, स्टुडेन्ट राम्रोसँग पढ्छ, त्यो सँगसँगै ट्युसन पढ्छ, उसले किताब कापी सबै लगानी गर्छन्। अर्थात् गार्जन जुन हुन्छ त्यो बहुत सेन्सिटिभ हुन्छ आफ्नो विद्यार्थीप्रति, र हामीले गार्जन र स्टुडेन्ट दुवैको काम हामीले गर्नुपर्छ। जुन कारण हामी के हुन्छौँ, फेलियर हुन्छौँ र हाम्रो आफ्नो पनि त घर व्यवहार हुन्छ। यो व्यवहारिक कुराहरू सत्य यही छ। अब
हुन्छ सर, हस्, प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। हामी विभिन्न शिक्षक सङ्गठनका, महासङ्गठनका लगायत विभिन्न तहबाट तब्काबाट आउनुभएका शिक्षकहरूसँग उहाँहरूका आफ्ना धारणा सोधिरहेका छौँ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको यो विशाल शिक्षक आन्दोलनको यो महाअभियानमा आउनुभएका शिक्षकहरूसँग हामी छोटो मिठो कुराकानी गर्ने क्रममा छौँ यति बेला। अहिले पनि हाम्रो बिचमा केही शिक्षक सङ्गठनका शिक्षकहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ सरहरू यहाँहरूलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
आफ्नो छोटो परिचय दिनु न यहाँले।
मेरो नाम चाहिँ रुस्तम मिक्रानी, श्री नारायण माध्यमिक विद्यालय ईश्वरपुर 6 सर्लाहीको व्यवस्थापन समितिको अध्यक्ष र सर्लाही जिल्लाको विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालको चाहिँ अध्यक्ष पनि, सर्लाही जिल्ला अध्यक्ष पनि हो।
सरलाई जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्ना कुराहरू हाम्रो बिचमा राखिरहनु भएको छ। यो शिक्षक आन्दोलन चैत्र 20 गतेदेखि आजसम्म पनि निरन्तर रूपमा जारी छ र सर सुरुदेखि नै हुनुहुन्छ या पछिल्लो समयदेखि आइरहनु?
होइन सर, अस्ति भर्खर आएँ। अनि त्यसपछि हामीले अब यो मागहरू खास कस्तो खालको रहेछ, सरकारसँग शिक्षकहरूले गरिराख्नु भएको यस्तो मागहरू त पटक पटक गरिराख्नु भएको थियो। अनि अलिकति चाहिँ हामीले एउटा त्यही विद्यालयमै शिक्षासँगै सम्बन्धित भएको नाताले चाहिँ हामीले अब गहन अध्ययन गऱ्यौँ, हामीले महासङ्घले पनि गऱ्यौँ। तर यसपालिको जुन 25 बुँदे माग राखेर जुन शिक्षक सङ्घले लडाइँ लडिराख्नु भएको छ, त्यो चाहिँ हामीले गहन गर्दाखेरि, स्टडी गर्दाखेरि चाहिँ हरेक माग चाहिँ जायज रहेछ। यो चाहिँ टोटल एजुकेसन सिस्टमको लागि राम्रो हुने रहेछ भन्दाखेरि हामीलाई पनि लाग्यो, हाम्रो सङ्घलाई पनि महासङ्घलाई पनि लाग्यो कि होइन यो माग चाहिँ एकदम जायज छ, हामी सबैले मिलेर समर्थन गर्नुपर्छ। समर्थन मात्रै होइन कि त्यस्तो अवस्था आयो भने चाहिँ हामी जोरदार तरिकाले लड्न पनि तयार हुनुपर्छ। इभन मात्रै सङ्घहरू मात्रै नभई हाम्रो विद्यार्थीहरूको पनि भविष्यको सवाल छ। गार्जियन एज ए अभिभावक पनि हो, त्यही विद्यालयमा मेरो छोरी पनि पढ्छिन् होइन। अनि एज ए अभिभावक पनि मेरो त चासोको विषयको कारणले गर्दाखेरि पठन पाठन अहिले ठप्प छ। नयाँ सेसनहरू स्टार्ट गर्ने बेलामा नयाँ भर्नादेखि लिएर धेरै कुराहरू गर्नुपर्ने छ। अनि त्यो सबै अलिक ठप्प भएको अवस्थामा चाहिँ विद्यार्थीहरूको पठन पाठन नै अन्यल भएको अवस्थाले अब कतापट्टि त्रुटि भएको छ, सरकारले त जायज माग यदि हो भने त त्यसलाई तुरन्त समाधान गरेर पुरा गरिदिएर अब यो शिक्षा चाहिँ अब खोलिदिनु पर्ने होइन, त्यो सहज बनाइदिनु पर्ने, हामीलाई पनि त्यहाँ काम गर्न सजिलो हुने, धेरै कामहरू अब समितिको पनि कामहरू धेरै बाँकी नै छ नयाँ सेसनमा गर्नुपर्ने, त्यो कामहरूलाई चाहिँ सहज हुन्थ्यो। र सकेसम्म चाहिँ यो मागहरू पुरा गरिदिएर छिटै विद्यालय खोल्ने व्यवस्था चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने मेरो चाहिँ एउटा आग्रह, अनुरोध हो।
अधिवेशनबाटै विद्यालय शिक्षा ऐन आउनुपर्छ भन्ने तपाईँहरूको मुख्य माग त रहेको छ, तर धेरै पब्लिकले पनि कमेन्टहरूमा र सरकारले पनि हरेक सुविधा दिँदा पनि राज्यले सबै कुराहरू शिक्षकहरूलाई व्यवस्थापन गरिदिँदाखेरि पनि विद्यालयका सरकारी विद्यालयका विद्यार्थीहरूको चाहिँ पढाइ अत्यन्तै न्यून स्तरको छ, 48% भन्दा माथि ल्याउन सकेको छैनन्। यस्तो गर्नका लागि हो कि के गर्नका लागि सरकारले अहिलेका शिक्षक आन्दोलनलाई हेर्नुपर्ने त भने जस्तो व्यङ्ग्यात्मक सरकारले पनि गरेको छ, पब्लिकले पनि त्यही कुराहरू गरिरहेछन्। यसमा के भन्नुहुन्छ?
अब यस्तो हो, त्यो भन्ने कुरामा जुन हामी भाषणमा सुन्छौँ पनि बजेटिङका कुरादेखि लिएर यहाँ कुलाउने जाँदा हो भने एजुकेसन सिस्टम हाम्रो नेपालमा किन खस्किँदै गएको छ भन्दाखेरि यो आजको समस्या मात्रै होइन। आज मात्रै यो शिक्षक समिति सङ्घहरूले चाहिँ आज कुनै फलानु सरकारलाई लक्षित गरेर आन्दोलन गर्नुभएको होइन। मेरो जानकारी अनुसार चाहिँ पटक पटक हरेक सरकारको हरेक पार्टीको सरकार हुँदा पनि आन्दोलन भएको छ है। तर यहाँ के छ, बजेटिङ गर्दाखेरि चाहिँ शिक्षालाई चाहिँ हुन्छ नि एकदम त्यो अलिकति साइडै गरा जस्तो हुन्छ, जबकि शिक्षा सिस्टमै भनेको तपाईँको एउटा कुनै पनि देशको लागि चाहिँ एउटा मेन फोकस हुनुपर्ने चिज हो नि त। त्यो बजेटिङ त्यहाँ चाहिँ फर्स्टमा गर्नुपर्ने, त्यसलाई प्रायोरिटीमा राखेर गर्नुपर्ने, त्यो एकदमै छैन। अब इक्जाम्पलकै रूपमा भन्नुपर्दाखेरि म नयन माविको अध्यक्षको नाताले हेर्दाखेरि 65 जना शिक्षक कर्मचारी छौँ त्यहाँ हामी, 2800 विद्यार्थी हाम्रो विद्यालयमा पढ्नुहुन्छ, त्यहाँ बच्चाहरू पढ्नुहुन्छ। तर 65 जना अहिले छौँ, तर सरकारबाट हामीले पाएको भनेको 16 जना दरबन्दी शिक्षक र कर्मचारी छौँ। सबै अहिले धानिरहेको चलाइरहेको छ जसो तसो गरेर भनेकी त्यहाँको अभिभावकहरूको सहयोगले गर्दा, त्यहाँको समाजको सहयोगले गर्दा चलाइरहेको छौँ भनेपछि त्रुटि त त्यहीँबाट स्टार्ट छ नि, प्रब्लम त त्यहीँबाट स्टार्ट भयो नि। अब पर्याप्त जनशक्ति दिनुहुन्न।
धेरैले भनि पनि रहेछन् क्या, विद्यार्थीहरू चाहिँ आफ्ना छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा हालेर शिक्षकहरू चाहिँ माइती घरमा गएर नाचिरहनु भएको छ भनी भन्ने कमेन्टहरू आउँछ, यसमा के भन्नु?
होइन, यसमा चाहिँ के भन्छु भने मागहरू जायज भए पनि यो सरकारबाट र जनताहरूले भन्ने कुरा उठाउने कुरा एकदम जायज हो। तपाईँसम्म जबसम्म तपाईँ आफ्नो बालबच्चा ल्याएर, आफ्नो बालबालिका ल्याएर, छोराछोरी ल्याएर विद्यालय, सामुदायिक विद्यालयमा पढाउनुहुन्न, सकभर के हुन्छ भने त त्यति चाहिँ चासो नदिएको जस्तो देखिया छ। त्यसैले गर्दा चाहिँ म चाहिँ मेरो छोरा र छोरी 5मा गएँ, छोरो पनि मेरो नर्सरीमा छ होइन, नर्सरीमा पनि मैले त्यहीँ ल्याएर आएको छु। अरू सबै सर म्यामहरूलाई मैले रिक्वेस्ट पनि गरेको छु कि तपाईँहरू यहाँ हुन्जेलसम्म तपाईँ आफ्नो बालबच्चा चाहिँ यहीँ पढाउनुपर्छ भनेर उ गरेको छु। तर यसपालिदेखि चाहिँ हामीले के गरेको छौँ, अब उहाँहरूको अब जुन शिक्षकहरू हुनुहुन्छ, दरबन्दी शिक्षकहरू हुनुहुन्छ, सरकारबाट नीति नियम नबन्नेसम्म हामीले कडाइ गर्न मिल्दैन त्यो विषयलाई लिएर। तर निस्वतमा जति पनि हामीले हायर गरेर राखेका छौँ त्यसलाई उहाँहरूले चाहिँ मेन्डेटरी नै गर्छौँ कि उहाँको बालबच्चा त्यो विद्यालयमा पढाउनै पर्छ अबदेखि नयाँ सेसनबाट, नत्र भने उहाँहरूले चाहिँ जागिर छोडेर जाँदा हुन्छ। मैले चाहिँ मेरो तर्फबाट चाहिँ त्यति चाहिँ कडाइका साथ लान सक्छु।
शिक्षकले नै आफ्ना बालबच्चालाई सरकारीमा हालेदेखि आम पब्लिकले पनि यसलाई स्वीकार्थ्यो होला। र यहाँ हेड सर पनि हुनुहुन्छ, हेड सरलाई पनि यही क्वेसन राखेँ मैले। पब्लिकले सुविधाहरू राज्यले दिए पनि माग पुरा गरे तापनि पर्सेन्टेज राम्रो पनि आएन, सरकारी स्कुलको पढाइको अहिले अवस्था निकै खस्केको छ, बरु अत्यन्तै कम न्यून सुविधा र तलबमा काम गर्ने प्राइभेटका स्कुलका शिक्षकहरूले गरेको मेहनत चाहिँ धेरै राम्रो देखिन्छ, किनभने त्यहाँ राम्रो रिजल्ट र पर्सेन्टेज आइरहेछ भन्ने पब्लिकको पनि धारणा र सरकारको पनि छ। यसमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। एकातिर त्यस्तो देखिएको छ। अब प्राइभेट स्कुलमा अभिभावकहरू बढी सचेत हुनुहुन्छ, अलि हुने खानेका छोराछोरीहरू पढाउने गरिएको छ उहाँहरू, किनभने यो पढाइ भन्ने कुरो विद्यालयमा मात्रै सीमित हुँदैन, घर परिवार अभिभावकहरू पनि जिम्मेवार हुनुपर्छ। हाम्रो चाहिँ सामुदायिकमा प्रायः जसो एकदमै निम्न वर्गका, आर्थिक रूपमा विपन्न वर्गका छोराछोरी पढ्छन् र सम्पूर्ण समय विद्यालयमा दिन पनि सक्दैनन्। घरमा खानाको धौधौ छ, राज्यले त्यो सबै गरिबी हटाउन सकेका छैन। एउटा त त्यसको प्रभाव हो, तर अर्को सङ्ख्या ठुलो पनि छ, ठुलो सङ्ख्या छ। अब विद्यार्थीबाट शुल्क लिइँदैन, सरकारले राखेको दरबन्दी एकदम न्यून छ, विषयगत रूपमा पूर्ति भएको छैन। त्यसले गर्दाखेरि त अप्ठ्यारो देखिएको छ कतिपय ठाउँमा। तर सरासर सरकारी स्कुलको मात्रै घटेको होइन, कतिपय सरकारी स्कुल सामुदायिक विद्यालयको अब्बल नतिजा छ। हाम्रै विद्यालयमा पनि पढेर जाने विद्यार्थीहरू राम्रो देशका विभिन्न ठाउँमा चाहिँ उच्च शिक्षा पढ्न जाँदाखेरि प्रथम द्वितीय गरेको 20औं 25औंजना एउटै ब्याचमा देशभरिका प्रतिष्ठित सहरमा पढेर त्यसरी चाहिँ आफ्नो क्षमता व्यक्तित्व देखाएको विद्यार्थीहरू पाउँछौँ, कतिपय छन्। त त्यसकारण पहिलो कुरो त शिक्षकलाई आत्मसम्मान बढाउन सकेन राज्यले, राम्रा व्यक्तिहरू शिक्षकमा आउन खोजेनन्। यी शिक्षक भएर मास्टरमा जागिर खानुभन्दा त बरु खाडीतिर जान्छु भन्ने भए। त्यसले गर्दाखेरि एकदमै अब केही नपाएपछि त जस्तो पाए त्यस्तै टिपेर राख्नुपर्ने भयो, त्यसले नतिजा राम्रो नदिएको पनि छ। यो अहिलेको लडाइँ भनेको पनि हामी राष्ट्रप्रति जिम्मेवार सबै छौँ। यो राष्ट्रलाई बनाउने हो भने शिक्षालाई बलियो बनाउनुपर्छ।
शिक्षालाई बलियो बनाउने, राम्रो बनाउने हो भने अब्बल जनशक्ति शिक्षामा ल्याउने नीति राज्यले बनाउनुपर्छ भनेर नै हो, माग नै त्यही हो। त्यसकारण एकहोरो सामुदायिकमा नतिजै आएको छैन, के को माग के को सम्बोधन भन्नु त हास्यास्पद लज्जास्पद कुरो हो। किनभने हामी शिक्षाको सबभन्दा तल्लो स्थान विद्यालयमा काम गर्छौँ, देखिरहेका छौँ। म त्यो विद्यालयको प्रभाव हुँदै गर्दा 3000को हाराहारी विद्यार्थी भएको स्कुलमा उच्च साबिक उच्च माविदेखि प्राविसम्म 15वटा दरबन्दी र राहत गरेर 15वटा छ। बाँकी न्यून विद्यालयबाट समुदायबाट दुई पैसा मागेर थोरै तलब दिएर शिक्षक हायर गर्नुपर्छ, 15,000, 16,000, 20,000 बढीमा 25,000सम्म दिएर उच्च 12 कक्षासम्म पढाउने शिक्षक खटाउनु पर्दाखेरि अब को आउँछ त? इन्जिनियर बन्न जाने मान्छे आउँदैन। त्यसले गर्दाखेरि नतिजा कतिपय ठाउँमा नराम्रो हुन्छ। बोर्डिङमा कम पढेकाले ल्याए नतिजा राम्रो भन्ने कुरा छ। बोर्डिङले पर्याप्त पैसा लिएर केही शिक्षकहरू राम्रा राखेको पनि छ। अभिभावक पनि सचेत छन्। अभिभावक, विद्यार्थी, शिक्षक सबैको बराबर बल पुगेपछि त्यो नतिजा आएको हो।
यही नतिजाकै लागि त तपाईँहरूले यो ऐन र विभिन्न कुराहरू खोजिरहनु।
एकदम एकदम यो ऐनमा नतिजा राम्रो ल्याउने, शिक्षकले दायाँ बायाँ नहेरिकन शिक्षण पेसामा समय दिन सक्ने गरी त्यो बनाउनु पर्यो। 2028 सालमा बनेको ऐन अहिलेसम्म यता टालेको छ, उता टालेको छ, घरि एउटा कुरो हालेको छ, अर्को वर्ष त्यो झिक्या छ, संशोधन कतिवटा भइसक्यो, एउटा हाल्ने फेरि झिक्ने फेरि हाल्ने।
प्रत्येक वर्ष जस्तै आन्दोलन भइरहेको छ, पटक पटक आन्दोलन गर्दा पनि तपाईँहरूका पुरा माग पुरा भएका छैनन्। अब के छ, सामान्य तत्काल पुरा हुने माग पुरा भइसकेपछि घर फर्किने हो कि यो आन्दोलनलाई कम्प्लिट नगरी नजाने कुरा के छ माथिबाट?
होइन, हाम्रो अब आन्दोलन सङ्घर्ष समिति केन्द्रीय समितिले त पूर्ण विश्वस्तताका साथ गर्न सकिने कुराहरू यो, यसपछि गर्ने यो भन्ने कुराहरू लिखित रूपमा प्रधानमन्त्री लेभलबाटै सम्झौता भयो भने जाने भन्ने कुरो छ। किनभने शिक्षक पनि ठगिएको छ, पटक पटक ठगिएको छ। यो खालको आन्दोलन योभन्दा अगाडि पनि त भएको हो, सम्झौता पनि भएको हो, फेरि पनि कानमा तेल हालेर बस्छन्। फेरि शिक्षा समितिका महोदयहरूले चाहिँ बेला बेलामा चिड्याउनुहुन्छ, किन चाहियो, घरि भए जति चाहिँ मलाई हटाइदिने नयाँ ल्याउने रे। मैले 4 जना अति आवश्यक शिक्षकको विज्ञापन गरेको थिएँ निजी स्रोतमा राख्न, एउटा विषयको केही शिक्षकहरूले भर्नुभयो, त्यसमा पनि अब अब्बल शिक्षक छान्नलाई पुग्दैन क्या, ठुलो सङ्ख्या भयो त्यहाँबाट छान्नु त, एउटैले भर्यो भने त त्यो एउटा त कस्तो कस्तो राख्नु पऱ्यो नि त। बाँकी 3टा विषयमा भर्न पनि आउनु भएको छैन, निवेदन दिन पनि आउनु भएको छैन। म शिक्षक छु, गर्छु, पेसामा जागिर खान्छु भनेर। देशमा अवस्था त्यस्तो छ। अबको 5-10 वर्षभित्रमा शिक्षक भेटिँदैन, मेरो अनुभवमा भेटिँदैन। यही पारा हो भने गुणस्तर खसिँदै गएको छ माथिसम्म। त्यसकारण अब पढाउनु जोक होइन, अन्य क्षेत्रमा काम गर्नु होला, अर्कोले सहयोग गर्दैला, अलिकति एकछिन सिकाइदेला गर्लान्। विषयवस्तुमा पोख्त शिक्षण कौशलमा विज्ञ भएपछि मात्रै मान्छेले पढाउन सक्छ, नत्र पढिदिनु पढाउनु विद्यार्थीलाई नबुझाइकन पढाउनु आफू मात्रै अगाडि बढेर त गुणस्तर पनि हुँदैन। पढाउनु सबभन्दा जटिल कुरा हो। त्यसकारण यसमा अब्बल दर्जाको शिक्षक राख्नुपर्छ, त्यो वातावरण राज्यले बनाउनुपर्छ। अहिलेको माग पनि मुख्य रूपमा त्यो हो, जेसुकै भए पनि त्यति नै।
हस् त, धन्यवाद प्रधानाध्यापकज्यू अनि अध्यक्षज्यू, सर्लाही जिल्लाको प्रतिनिधित्व, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।